अभियानया ग्वसालय् जुयाच्वंगु थ्व भर्चुअल संवाद ज्याझ्वःया झीगु निमन्त्रणा स्वीकार यानाः देश विदेशनिसें झायादीपिं सकल हनेबहःपिं भाजु मय्जुपिन्त, अले थ्व ज्याझ्वः फेसबुक पेजया पाखें प्रत्यक्ष स्वयादीपिं, न्यनादीपिं सकल हनेबहःपिं दाजुकिजा तताकेहेँ पासापिन्त ग्वसालय् पुचः अले जि मनु श्रेष्ठया पाखें दुनुगलंनिसें लसकुस अले अभिवादन देछानाच्वना। नेवाः पहिचान नेवाः राजनीति अभियान पोर्चुगलको मुख्य आयोजना र राष्ट्रिय नेवाः इजरायल अवगत नै छ र हामीलाई मिडिया पार्टनरको रूपमा रेडियो नमस्ते नेपाल रहनुभएको छ भने हाम्रो यसमा रहेर हामीलाई भाजु विष्णु सुखडाज्यूले सहयोग गरिराख्नु भएको छ र यस कार्यक्रमलाई नमस्ते नेपालको फेसबुक पेजबाट पनि लाइभ दिइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेवाः पहिचान नेवाः राजनीति अभियान यस कार्यक्रमद्वारा हाम्रो समुदायबाट विभिन्न ठाउँ, विभिन्न राजनीतिक एवं सामाजिक क्षेत्रमा साथसाथै आफ्नो पहिचान, संस्कार, संस्कृति एवं सम्पदाहरूलाई बचाउनको निमित्त क्रियाशील रहेर अग्रगामी हिसाबले काम गरिरहनुभएका आदरणीय अग्रजहरू, व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै हामी आज 10औँ भागमा प्रवेश गरिसकेका छौँ। अब हामी समयलाई ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिक सुरु गर्न गइरहेको छु। सर्वप्रथम त आसन ग्रहण गराउन गइरहेको छु। आजको यस भर्चुअल संवाद कार्यक्रमलाई अध्यक्षता गरिदिनुहुन यस अभियानका संयोजक हनेबहःम्ह नायः भाजु गंगा बहादुर नेम्कुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्। साथसाथै आजको यस तिथिमितिमा हाम्रो संयोजकज्यूको जन्मदिन पनि परेको हुनाले यस पावन अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्राविधिक मित्रलाई,
ज्वजलपा। हजुर, ज्वजलपा, यक्व सुभाय् दु।
बुदिंया भिन्तुना।
भिन्तुना, भिन्तुना।
बुदिंया भिन्तुना दु छन्त, बुदिंया भिन्तुना।
बुदिंया भिन्तुना दु छन्त, बुदिंया भिन्तुना।
जुगौं जुग तक म्वानाच्वनेमा, लसताया खुसि बाः न्यायेमा।
ल्वय् दुःख छन्त गबलें मदयेमा, न्ह्याबलें नं लय्‌लय्‌तायेमा।
छं मनंतुनागु पूवनेमा, द्यःयाके जिमिसं थुलि हे फ्वना।
बुदिंया भिन्तुना दु छन्त, बुदिंया भिन्तुना। ज्ञान बुद्धि दयेमा, सदां जय जुइमा,
द्यःयाके जिमिसं थुलि हे फ्वना।
बुदिंया भिन्तुना दु छन्त, बुदिंया भिन्तुना। बुदिंया भिन्तुना दु छन्त, बुदिंया भिन्तुना।
जुगौं जुग तक म्वानाच्वनेमा, लसताया खुसि बाः न्यायेमा।
ल्वय् दुःख छन्त गबलें मदयेमा, न्ह्याबलें नं लय्‌लय्‌तायेमा।
छं मनंतुनागु पूवनेमा, द्यःयाके जिमिसं थुलि हे फ्वना।
Happy birthday to you, happy birthday to you, happy birthday to you. Happy birthday to you, happy birthday to you, happy birthday to you.
अब हामी कार्यक्रमको अगाडि बढाउने क्रममा प्रमुख अतिथि साथसाथै प्रमुख वक्तालाई आसन ग्रहण गराउन गइरहेको छु।
दुबै मोहोडा अर्थात् उत्तरी र दक्षिणी मोहोडाबाट संसारको सर्वोच्च शिखर चोमोलुङमा अर्थात् सगरमाथाको आरोहण गर्ने विश्वकै प्रथम महिला पत्रकार हनेबहःम्ह मय्जु कल्पना महर्जनज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुभाय्।
Thank you, सुभाय्। धन्यवाद।
यक्व सुभाय्। त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा देशदेखि विदेशबाट पनि यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अग्रज, आदरणीय व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुभाय्। अब हाम्रो प्रमुख अतिथि लगायत उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई लसकुस स्वागत गरिदिनुको लागि आजको यस कार्यक्रमका संयोजक भाजु गंगाबहादुर नेमकुलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा हाकनं छकः सकसितं। थौंया ज्याझ्वः चाहिँ झी राजनीतिक, नेवाः पहिचान नेवाः राजनीतिक अभियानय् चाहिँ थौंया ज्याझ्वः चाहिँ झी राजनीतिक व्यक्तित्व मखुसां नं चाहिँ झीगु नेपाःया नां चाहिँ देय् नं नां कयाः हलिंन्यंक चाहिँ फैले याःम्ह छम्ह झी नेवाः म्ह्याय्मचाया लागि झीसं तयागु दु। तर चाहिँ झीसं चाहिँ सगरमाथा चढे याःम्ह चाहिँ व झी चाहिँ नेवाःतय् राजनीतिक बस जुइ मखु, झी चाहिँ व सगरमाथा चढे याःपिं, म्ये हालीपिं झी चाहिँ नेवाःतय् चाहिँ राजनीतिक खँ हे ल्हाये मज्यू धइगु मखु। झीसं चाहिँ थज्याःगु चिज ज्या यानाः नं झी देश विदेशय् नां कमय् यानाः नां झी ब्वलंग दय्‌की धइगु नं छगू चाहिँ झी नेवाःतय् चाहिँ राजनीतिक अभियान हे खः थ्व। झीसं चाहिँ हरेक मनू पिसं यायेमाःगु चिज धिबय् चाहिँ राजनीतिक व्यक्ति पिसं यायेमाःगु चिज धिबय् चाहिँ झीगु चाहिँ झीसं बांलाक ज्या यानाः नां देय्‌या चाहिँ नां जाय्‌काः हलिंन्यंक चाहिँ नेपाल धइगु चाहिँ थ्व खः, नेपाः धइगु थ्व खः धइगु चाहिँ ब्वलंक चाहिँ ज्या धइगु चाहिँ झी चाहिँ छगू राजनीतिक खः। व हे जुयाः चाहिँ झी थौं चाहिँ झी थसि बुया राष्ट्र नां कयाः म्हसिया अले अन्तर्राष्ट्रिय जगतय् नं चाहिँ झी सगरमाथाय् चाहिँ निगू हे मोहरा, नेपाली मोहरा, अले चाहिँ तिब्बती मोहरा चाहिँ सगरमाथा सफल आरोहण यानाः चाहिँ विश्वय् दक्वसिबय् पहिलोपट्टि महिला पत्रकार धयाः चाहिँ नां जाय्‌कादीम्ह झी कल्पना महर्जनजुत चाहिँ झीसं थौं प्रमुख अतिथिया रूपं चाहिँ हयागु दु। वय्‌कःयात चाहिँ लसकुस याये ज्याझ्वलय् लसकुस दु, थौंया चाहिँ प्रमुख अतिथिजु सुभाय्, मनुजी, ज्याझ्वः न्ह्याकादिसँ।
यक्व यक्व सुभाय्।
गंगा दाइ, रविन्द्र दाइ नं थ्यन धुंकल है।
हजुर, हस्, ओके।
अगाडि बढाउन गइरहेको छु। उप प्रमुख वक्ताज्यूलाई चाहिँ हामीले प्रश्न राखेका छौँ, प्रश्न जिज्ञासा राख्नेछौँ आयोजक टिमको तर्फबाट। त्यस पश्चात उहाँको भनाइ राखिसके पछाडि यहाँहरूलाई आफ्नो मनमा लागेका जिज्ञासाहरू, क्वेसन, केही प्रश्नहरू छन् भने पनि यहाँहरूले ह्यान्ड राइज गरेर अथवा हामीलाई म्यासेज गरेर जानकारी गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र अबको समय म अतिथिज्यूलाई दिन हस्तान्तरण गर्न गइरहेको छु। सर्वप्रथम त आयोजक टिमबाट उहाँलाई प्रश्न जिज्ञासा राख्न गइरहेको छु र यहाँले यही विषयवस्तु अन्तर्गत रहेर आफ्नो अनुभवहरू, आफ्नो विचारहरू, आफ्नो मनमा लागेका कुराहरू पक्कै पनि हामीसँग राख्नुहुनेछ भन्ने हामीलाई लागिरहेको छ र प्रश्न छु। टिपोट गरेर मनन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई। नेपाललाई विश्वमा चिनाउन विश्वको सर्वोच्च शिखर सगरमाथाको दक्षिणी र उत्तरी भेगबाट दुई पटक गरी कीर्तिमान राख्न सफल साहसिक महिलाहरूमध्ये तपाईँ पनि पर्नुहुन्छ। यस्तो साहसिक काम गर्न कसरी तपाईँमा चाहिँ, के अरे, साहसिक काम गर्न कहाँ कसबाट प्रेरणा मिल्यो भने यसको लागि कति सङ्घर्ष गर्नु पर्यो? त्यस्तै गरेर अर्को जिज्ञासा रहेको छ। नेपाः जाति, नेवाः समुदायबाट बिरलै सगरमाथा आरोही गर्नेहरू भेटिन्छ भने तपाईँ नेपाः जातिबाट प्रतिनिधित्व गरी सिङ्गो नेपालकै नाम उच्च राख्न सफल नेवाः चेली हुनुहुन्छ। यसमा सरकारको तर्फबाट र नेवाः खलः पुचःहरूबाट अथवा परिवारको तपाईँलाई कतिको साथ सहयोग पाउनुभयो? र तेस्रो जिज्ञासा रहेको छ, तपाईँ एक नेवाः समुदायबाट प्रतिनिधित्व गर्ने एक महिला भएको हुनाले, सगरमाथा आरोही एक महिला हुनुभएको हुनाले नेपाल सरकारले हेर्ने दृष्टिकोणमा केही फरक पाउनुभएको छ कि छैन र यिनै विषयवस्तुहरूमा आधारित रहेर आफ्नो भनाइहरू राखिदिनुको लागि आजका कार्यक्रमका प्रमुख अतिथि हनेबहःम्ह मय्जु कल्पना महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्।
यक्व यक्व सुभाय्, मुनाजी। म नेपालीमा बोलौँ कि नेवारीमा?
भाषामा बन्देज छैन, सबैले बुझ्ने भाषामा भाषा प्रयोग गर्दाखेरि उपयुक्त नै होला।
ए होइन, किनभने मैले सुनेको सबैजना नेवार नबुझ्ने पनि हुनुहुन्छ भन्ने कुरा सुनेको भएर तपाईँहरूले मलाई सजेस्ट गर्नुभयो भने त्यही अनुसार म अगाडि बढ्थेँ।
होइन, खस पर्वत भाषामा नि बोल्दाखेरि पनि हुन्छ।
खस भाषाबाटै बोल्दा राम्रो हुन्छ है, सबैले बुझ्छ नि खस भाषा भने।
ओके, तपाईँहरूको कुरालाई मनन गर्दै, पहिलो प्रश्न मुनाजीले सबैको प्रतिनिधित्व गर्दै गर्नुभएको, यो प्रेरणा, सगरमाथा आरोहणको लागि जुन प्रेरणाको कुरा गर्नुभयो, मान्छेहरूको जीवनमा प्रेरणाको कुरा गर्दा कोही व्यक्ति अथवा कोही कुनै एउटा हुन्छ नि, रोल मोडल हुनसक्छ, कोही आर्टिस्टहरू हुनसक्छ, कसैको लागि के भन्ने होला। हाम्रो 2018मा पनि हामी पाँचजना सञ्चारकर्मी महिलाहरूले एभरेस्ट क्लाइम्बिङ गर्दाखेरि मिडिया साथीहरूले सोध्नुहुन्थ्यो, कसबाट प्रेरणा प्राप्त गर्नुभयो भनेर। अनि साथीहरूले चाहिँ कोही हलिउडको स्टारको नाम लिनुहुन्थ्यो, कोही नेपाली स्टारको नाम लिनुहुन्थ्यो, कसैले के को नाम लिन्थ्यो। अनि म आफैले आफूलाई सोध्थेँ, मेरो चाहिँ प्रेरणाको स्रोत चाहिँ के हो, म कोबाट प्रभावित भएर चाहिँ यसरी पुगेँ भन्ने मैले मनन गर्दै गर्दाखेरि म आफैलाई चाहिँ के बुझेँ भने, बच्चैदेखि जुन इन्भाइरोमेन्टमा हुर्केँ, जुन सिचुएसन पाएँ, त्यो नै मेरो लागि चाहिँ प्रेरणाको एउटा स्रोत भयो। भन्न खोजेको, हामी महिलाले चाहिँ हरेक स्टेपमा चाहिँ हामीले चाहिँ गर्न सक्छ भन्ने प्रुभ गर्नुपर्ने हुन्छ, इच एन्ड एभ्री स्टेपमा, होइन? हामी सानो छौँ, हुर्किँदै गयो, ठुलो हुँदै गयो, त्यसपछि हामीले हाम्रो मम्मी बाबालाई चाहिँ आफूभन्दा जुनियर बच्चा भाइ बहिनीहरूलाई हामी टेक केयर गर्न सक्छौँ भन्ने प्रमाणित गर्नु पर्ने अवस्था भयो, होइन? त्यसपछि फेरि अलिकति हुर्कै गयौँ, विवाह गर्ने उमेर आउँछ। अब म विवाह गरेर श्रीमानको घर सम्हालेर बस्न सक्छु भन्ने अर्को प्रुभ गर्नुपर्ने सिचुएसन। अब बच्चा भयो, अनि बच्चाको आमा भइकन पनि मेरो समकालीन साथीहरूसँग कम्पिटिसन गर्न सक्छु, मैले गर्न सक्छु भन्ने प्रुभ गर्नुपर्ने अवस्था छ। हुँदा हुँदा हामी मर्ने बेलासम्ममा पनि सायद महिलाहरूले चाहिँ प्रुभ नै गरिराख्नुपर्ने अवस्था छ कि महिलाले कुनै पनि अवस्थामा कुनै पनि गाह्रो काम गर्न सकिन्छ भन्ने कुरा। अनि यो भन्दै गर्दाखेरि मैले के भन्नु खोजेँ भने, हाम्रो समाजले जुन छोरा मान्छेले गर्न सक्छ तर छोरी मान्छेले गर्न सक्दैन, यो छोरी मान्छेको लागि हो, यो छोरा मान्छेको लागि हो भन्ने जुन विभेदपूर्ण नियमहरू बनाएको छ, जुन खालको हामीलाई यो एउटा त्यो क्राइटेरिया हुन्छ नि, लक्ष्मण रेखा भनौँ न, त्यो लक्ष्मण रेखा जुन कोरिएको छ महिलाको लागि, त्यसलाई त्यो नै कारण हो कि म चाहिँ एउटा महिला भएर, म चाहिँ एउटा छोरी भएर चाहिँ मैले मेरो समाजको लागि के गर्नुपर्छ, मेरो परिवारको लागि के गर्नुपर्छ, साथै म आफै पहिचान बनेर चाहिँ के गर्न सक्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने त्यो सोच्दै गर्दाखेरि र यही सिलसिलामा म महिला भएर गर्न सक्छु भन्ने प्रुभ गर्ने सिलसिलामा सायद अल्टिमेट प्रुभको लागि चाहिँ म एभरेस्ट पुगेँ होला। किनभने एभरेस्ट त्यस्तो ठाउँ हो जहाँ एभरेस्टले कसैलाई पनि यो छोरा, यो छोरी भन्ने अथवा यो पुरुष, यो महिला, यो चाहिँ सक्षम, यो असक्षम भन्ने खालको कुनै पनि विभेद चाहिँ प्रकृतिले गरिरहेको छैन। यो विभेद भनेको हामी मान्छेले बनाइरहेको भयो। सो यो यावत कुराले गर्दाखेरि नै म कहीँ न कहीँ चाहिँ भित्रैबाट चाहिँ म आफूले आफूलाई प्रुभ गर्न चाहन्थेँ कि महिला पनि कुनै पनि हालतमा पछाडि छैन, महिला पनि सक्षम छ। यसै सिलसिलामा चाहिँ मेरो अल्टिमेट, मेरो लास्ट डेस्टिनेसन चाहिँ एभरेस्ट हुन पुग्यो। र भन्न खोजेको सामाजिक जुन गतिविधि छ, समाजमा भइरहेको घटना, मेरो जीवनमा भएको घटना, यी यावत कुरा नै मेरो चाहिँ प्रेरणाको स्रोत बन्न पुग्यो। अब कोही व्यक्ति चाहिँ मेरो लागि चाहिँ प्रेरणाको स्रोतको रूपमा चाहिँ छैन, मैले भन्न खोजेको त्यति हो। र रहेको कुरा दोस्रो प्रश्न, नेवार प्रतिनिधि, नेवारको, एउटा नेवार भएर एभरेस्ट चढ्दै गर्दाखेरि नेवार सङ्घ संस्थाहरूको अथवा नेवारको तर्फबाट कस्तो खालको सहयोग भन्नुभयो। नेवारको लागि, हामी नेवार समुदायको लागि हिमाल भन्ने कुरा चाहिँ डाइरेक्टली हिमाल चाहिँ हाम्रो जीवनमा चाहिँ कतै पनि त्यो लिङ्क भएको कुरा होइन, हाम्रो कल्पनामा पनि छैन कि हामी हिमाल चढ्छौँ भनेर। हो, भले हामी हाम्रो जीवनयापनको लागि हिमालबाट पग्लेर बग्दै आएको, हिमालबाट झर्दै आएको पानी हाम्रो जीवनको लागि एकदमै नभई नहुने कुरा हो, हामीले युज गरिरहेछौँ, हाम्रो चाहिन्छ इच एन्ड एभ्री डे, तर डाइरेक्टली हिमालसँग हाम्रो चाहिँ टच छैन। तर पनि हिमाल आरोहणको सिलसिलामा जब भनौँ न यो एउटा नेवार भएर भन्दा पनि म महिला भएरै सायद यो हिमाल चढ्नको लागि म पुगेँ होला। किनभने पहिलोचोटि जब भनौँ न 3 महिनाको सुत्केरी हुँदाखेरि, सुत्केरी अवस्थामा हुँदा जुन मैले पहिलो अन्तर्मिडिया वाल क्लाइम्बिङ कम्पिटिसन भन्ने एउटा पार्टिसिपेट हुन पाएँ एउटा मिडिया कम्पिटिसनमा, जुन वाल क्लाइम्बिङसँग रिलेटेड छ। यो वाल क्लाइम्बिङ भनेको चाहिँ वान पार्ट अफ यो माउन्टेनियरिङको वान पार्टमा लिन्छ, यो ट्रेनिङको दौरानमा लिने एउटा एडभेन्चर खालको स्पोर्ट्स हो। यसको पार्टिसिपेट भइसकेपछि, यो जितिसकेपछि नै मैले चाहिँ ए हाम्रो नेवार समुदायमा चाहिँ हिमालसँग रिलेटेड यस्तो खालको गेमहरूको बारेमा हामीलाई आइडियै छैन, नलेजै छैन। जब आइडिया छैन त्यो बारेमा जान्न खोज्ने, त्यहाँ जान्छु भन्ने सोच्ने कुरा आउने त हुँदै भएन। त्यसपछि नै बल्ल मैले चाहिँ माउन्टेनियरिङ यदि मौका पायो भने, मैले पनि अपर्च्युनिटी पाएँ भने चाहिँ म पनि गर्न सक्छु भन्ने पहिलोचोटि मेरो दिमागमा गयो। त्यसपछि पार्टिसिपेट हुन गएँ। मेरो मेहनत र लक भनौँ, मैले चाहिँ प्रथम स्थान हासिल गरेँ। र त्यसपछि मैले एउटा ट्रेनिङको कुपन पाएँ 1 महिनाको। त्यसपछि मलाई चाहिँ अझ धेरै माउन्टेनियरिङको बारेमा अझ धेरै इन्ट्रेस्ट जाग्दै गयो र मैले पहिलोचोटि 2014मा 6000को हिमाल चढ्छु, त्यसपछि चाहिँ सगरमाथा जान्छु भन्ने प्लानिङ गरेँ। यो 6000को हिमाल चाहिँ नेपाल सरकारले बनाएको नियम अनुसार जुन चाहिँ 6000को हिमाल चाहिँ आरोहण गरिसक्नुपर्ने एउटा सर्टिफिकेट हुनुपर्छ, अनि बल्ल 8000को हिमाल आरोहणको लागि चाहिँ जान पाउँछ भन्ने नियम छ। त्यही नियम अनुसार चाहिँ मैले पहिलोचोटि प्रयास गरेँ। पहिलोचोटि प्रयास गर्दाखेरि मैले कोही पनि सङ्घ संस्थालाई गुहार्ने काम चाहिँ गरिनँ, नेवारहरूलाई पनि गुहारिनँ, गैर नेवार कसैलाई पनि गुहार्ने काम गरिनँ। पहिलोचोटि जाने थिएँ, केही नलेज थियो केही थिएन, अथवा एउटा हुन्छ नि ओभर एक्साइट थिएँ, त्यसरी गइयो। र यसमा जम्मा दुईवटा मात्र अर्गनाइजेसनले मलाई पार्टिसिपेट सहयोग गर्नुभएको थियो 2014मा। तर मेरो लागि चाहिँ दुर्भाग्य 2014को मेरो सक्सेस हुन सकेन। म माउन्टेनियरिङको लागि सोलुखुम्बु जिल्लाको यो मेरापिक हिमाल आरोहणको क्रममा जाने क्रममा चाहिँ म बिरामी परेँ। अल्टिट्युड सिकनेसको कारणले गर्दाखेरि हेली रेस्क्यु गरेर मलाई काठमाडौँ लिएर आइयो र 7 दिनको कोमामा पुगेर म बाँचेँ। र 7 दिन कोमामा मैले बिताएँ भन्ने कुरा चाहिँ पछि फ्यामिली, श्रीमान अनि त्यसपछि डक्टरको टिमले बताइसक्नु भएपछि मैले थाहा पाएँ। यो दौरानमा चाहिँ 2014को त्यो दौरानमा चाहिँ अलिकति फाइनेन्सियल क्राइसिसहरू भएको थियो। त्यो बेलामा चाहिँ नेवार सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको थियो। बिरामीको टाइममा जुन बेलामा म चाहिँ यो तपाईँको कोमामा थिएँ त्यतिखेर चाहिँ एकदमै प्रब्लम, त्यतिखेर चाहिँ सहयोग गर्नुभएको थियो। त्यसपछि फेरि म चाहिँ अब 2017मा आएर चाहिँ अब म फेरि एकचोटि ट्राई गर्नुपर्छ, किनभने 7 दिन कोमामा बसेर बाँचेको छु, भगवान्ले दोस्रो जन्म दिनुभएको छ, मैले फेरि ट्राई गर्नुपर्छ भन्ने मनमा लाग्यो। र 2017मा मलाई एकदमै कसैलाई भन्न पनि अप्ठ्यारो थियो कि म फेरि सगरमाथाको लागि तयारी गरिरहेको छु है भन्ने कुरा भन्न मलाई अप्ठ्यारो थियो, जसको कारणले गर्दाखेरि मैले चाहेर पनि मान्छेहरूसँग सहयोग लिन सकिरहेको थिएन। किनभने सबैजनाले के भनिरहनु भएको थियो भने यो चाहिँ अब पहिलोचोटि प्रयास गर्यो, फेरि धेरै जान्ने भयो यो केटी, पागलपन गर्यो, यो गर्नै नसक्ने, हाम्रो नेवारहरूले हिमाल आरोहण त गर्नै सक्दैन थियो, यो बच्चा पाइसकेको केटीले ओभर स्मार्ट गरेर काम गर्न थाल्यो, यो बौलै भएर हिँड्यो, यस्तो खालको कुराहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि मैले उहाँले यसरी कुरा गरिरहनु भएको छ, मैले कसरी भने कि तपाईँ मलाई सहयोग गर्नुहोस् भनेर त्यो भन्न सकिनँ मैले। सो 17मा मैले कसैसँग पनि सहयोग मैले लिन सकिनँ र मैले कसैलाई भन्दा नि भनिनँ। र 6000को दोलखा जिल्लाको रामदुङ र यालुङ्री भन्ने दुईटा हिमाल मैले आरोहण गर्न सफल भएपछि बल्ल अनि मैले चाहिँ अब फेरि अब म एभरेस्टको लागि चाहिँ म प्रिपेयर भएँ, सक्ने भएँ भन्ने कुरा मैले परिवारलाई राख्न सकेँ। परिवारलाई रिक्वेस्ट गरेँ, मलाई चाहिँ एकचोटि फेरि मौका दिनुहोस्, म जान खोजिरहेको छु भन्ने कुरा सेयर गरेँ। यसपछि अब बिस्तारै मलाई अलिकति घरबाट इजी भएर मैले अलिकति खुलेर अब म किनभने म आफूमा पनि एक किसिमको कन्फिडेन्ट बिल्डअप भयो कि 14मा चाहिँ मैले ती 6000को ठाउँमा म बिरामी भएको थिएँ, अब यो 17मा सक्सेस भयो। अब म एभरेस्ट को लागि म तयार छु, म फिजिकली पनि स्ट्रङ छु, म सक्छु भन्ने भित्रदेखि नै त्यो एक किसिमको साहस आइसकेपछि अब मैले विभिन्न सङ्घ संस्थाहरूलाई, नेवार सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूलाई मैले प्रपोजलहरू चाहिँ ड्रप गरेँ। कतिपय अवस्थामा उहाँले केही अब त्यो सहयोग गर्ने अवस्था भयो भएन थाहा भएन, किनभने हामी आफै फन्ड रेजिङ गरिरहेको थियौँ, हामी आफै ट्रेनिङमा थियौँ, मिडिया मार्केटिङ मिडियाको पनि हामी आफै हेरिरहेको थियौँ। यो सबै कुरा हामी जानेर नजानेर गर्दै गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामी हुन पनि गएको हुनसक्छ। हामीले प्रपोजल ड्रप गऱ्यौँ र फेरि फलो गर्न नपाएर पनि कतिपय स्पोन्सरहरू नपाएको अवस्था थियो। यी यावत को बावजुद पनि 2018मा पहिलोचोटि मे 23को दिन हामी नेपालको साइडबाट सगरमाथा चढ्न चाहिँ हामी सफल भयौँ। र यो खुसी चाहिँ कस्तो थियो भने एउटा महर्जनको छोरी अथवा एउटा नेवारको छोरी ललितपुर जिल्लाको होइन, मैले सक्सेस गर्न सकेँ। र मेरो यो त्यो एभरेस्ट क्लाइम्बिङको टाइममा सक्सेस भएर फर्किँदै गर्दाखेरि मनमा यस्तो थियो कि मैले एउटा पहिचान बनाउन खोजिरहेको थिएँ, जुन पहिचानलाई आधार मानेर म ब्याक टु सोसाइटीको लागि केही गर्न पर्छ भन्ने कुरा। सोसाइटीको लागि केही गर्नुको लागि पहिला आफ्नो पहिचान बनाउनु जरुरी थियो मलाई, र त्यो पहिचानले मात्र काम गर्छ हाम्रो नेपालमा भन्ने त्यो एकदमै महसुस भइरहेको थियो। यही सिलसिलामा मैले धेरै सङ्घ संस्थाहरूलाई मैले सहयोगको अपेक्षा राखेँ भने र पछि सहयोगको टाइममा मैले विभिन्न कारणले ल्याकअप भए पनि सक्सेस पछि उहाँले यो हाम्रो नेवार कम्युनिटीकी छोरी हो, यो हाम्रो छोरी हो, यो हाम्रो बुहारी हो, यो हाम्रो मान्छे हो भनेर धेरैजनाले साथ दिनुभयो, सहयोग गर्नुभयो, सम्मान गर्नुभयो स्पेसली उहाँले। र 2018मा मैले यति धेरै सम्मान लिएँ, 364मा सायद 365वटै मैले सम्मान लिएँ होला। यति धेरै सम्मान कार्यक्रमहरूमा मैले पार्टिसिपेट पाएँ। र फेरि एकचोटि अघि मैले भने जस्तै पहिचानको कुरा, एकचोटि हिमाल आरोहण गरेँ मैले। र एकचोटि हिमाल आरोहण गरिसकेपछिको जुन पहिचान छ, एउटा पत्रकार मात्र होइन, अब एकजना सगरमाथि आरोही जर्नलिस्टको रूपमा मैले आफ्नो नाम राखेँ, जसको कारणले गर्दा त्यही पहिचानलाई युज गरेर म एज अ टुरिज्म जर्नलिस्ट टुरिज्मको प्रोग्रामहरू मैले ललितपुरमा जुन ललितपुर होल जिल्लालाई मलाई चाहिँ टुरिज्म प्रडक्टको रूपमा डेभलप गर्ने मेरो जुन इच्छा थियो, त्यसको लागि काम गर्नको लागि अलिकति सजिलो भएर गएको हो कि त्यो मैले फिलिङ मैले गरेँ, त्यो फिल गरेँ जुन तपाईँले भन्नुभयो यो के सरकारको तर्फबाट जुन हेर्ने दृष्टिकोणमा केही परिवर्तन आयो कि भन्ने जुन मुनाजीको तेस्रो प्रश्नको म एन्सर दिँदै भन्न चाहेँ। र यो पहिचान यस्तो हुँदो रहेछ कि 12 वर्ष अगाडिसम्म मैले ललितपुरमा चाहिँ यो प्रडक्ट हुन्छ, हाम्रो जुन सांस्कृतिक जात्रा पर्व चाहिँ यो चाहिँ टुरिज्म प्रडक्ट हो है, यसलाई चाहिँ सेल गरेर हामी नेवारहरूले पनि अथवा स्थानीय व्यक्तिहरूले चाहिँ व्यक्ति व्यक्तिले यसको फाइदा लिन सक्नुपर्छ भने यसको अवेरनेसको लागि जुन मैले कलम चलाएँ, जुन मैले मेरो टेलिभिजन प्रोग्राम मार्फत मैले केही अवेरनेसहरू दिने प्रयास गरिरहेको थिएँ, यसमा चाहिँ सुनमा सुगन्ध थप्ने काम चाहिँ यो सगरमाथा आरोहण पछिको मेरो पहिचानले गर्यो। र यसपछि म किताब लेख्ने कि अथवा के गर्ने भन्ने म आफ्नै किसिमको तयारी गरिरहेको थिएँ। र यसै सिलसिलामा मेरो भेटघाट रविन्द्र दाई हुनुहुन्छ, यहाँ हाम्रो प्रोग्राममा पनि हुनुहुन्छ, रविन्द्र महर्जन, एक्सपिरियन्स आउटडोर्स नेपालको चेयरम्यान हुनुहुन्छ उहाँ, प्रोपाइटर। र उहाँसँगको भेटघाटपछि हामीले चाहिँ म अलिकति यसमा चाहिँ यस्तो पनि छ, मेरो चाहिँ म हिमालबाट फर्किने क्रममा अलिकति हुन्छ नि हिमाल सरसफाइमा लाग्नुपर्छ, किनभने बच्चादेखि पनि हाम्रो साना गाउँको टोल सरसफाइ अभियानमा लागेको भएर मलाई चाहिँ हिमालमा पनि जुन फोहोर गरेँ त्यो फोहोर देखेँ मैले, त्यो फोहोर देखेको कारणले सरसफाइमा लाग्नुपर्छ भन्ने खालको चाहिँ मनमा थियो र अलिकति भावुक पनि भएको हिसाबले मैले चाहिँ यो सरसफाइ अभियानमा लाग्नुलाई चाहिँ मैले तुरन्त तुरन्तै के के गर्न सकिन्छ मैले प्रयास गरेँ। र प्रयास गर्ने सिलसिलामा मैले रिसर्च गर्ने सिलसिलामा मैले थाहा पाएँ हिमाल सम्बन्धी हिमालमा सरसफाइको लागि काम गरिरहेको धेरै सङ्घ संस्थाहरू रहेछ, धेरै संस्थाहरू व्यक्तिहरू हुनुहुन्छ जसले सरसफाइको काम गरिरहनु भएको छ। र म एकजना व्यक्ति जो हिमालसँग सम्बन्धित छैन र जो व्यक्ति जो हिमालमा बस्दा नि बस्दैन त्यो मान्छेले हिमाल सरसफाइमा लाग्नुको लागि चाहिँ म चाहिँ एकदमै कठिन हुन्छ अथवा एकदमै गर्न खोज्यो भने असम्भव त होइन, तैपनि ब्याक टु सोसाइटीको लागि भन्दाखेरि चाहिँ मल्टिपल चोइसेसहरू मेरो अगाडि आइपुग्यो, जसमा चाहिँ अब म महिला नै भएको कारणले गर्दा महिलाकै लागि के गर्ने हो कि अथवा हिमालकै सरसफाइमा लाग्ने हो भने पनि कुन तरिकाले जाने हो त्यो हिसाबको प्लानिङ पो गर्ने हो कि भन्ने विभिन्न मल्टिपल चोइसेसहरू आउँदै गर्दाखेरि चाहिँ मैले शिक्षा मार्फत बाल विवाह रोकथाम भन्ने एउटा नारालाई लिएँ मैले, जुन चाहिँ हामी नेवार कम्युनिटीमा पनि सायद मेरो मम्मीहरूको एजमा भनौँ एउटा मम्मीहरूको जेनेरेसनमा चाहिँ हामी नेवारहरूमा पनि बाल विवाह एकदमै धेरै चलन थियो, तर आज हामी नेवार कम्युनिटीबाट चाहिँ बाल विवाह चाहिँ हटेको अवस्था छ। त्यो किन भन्दाखेरि हाम्रो आमा बुवाले चाहिँ हामीलाई अब चाहिँ समान रूपमा चाहिँ शिक्षा प्रोभाइड गराइदिनु भयो होइन, जसको कारणले गर्दाखेरि आजको अवस्था घटना बाहेक चाहिँ भनौँ न प्रायः चाहिँ बाल विवाह चाहिँ अन्त्य भएको जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ, मेबी I'm रङ होइन, त्यस्तो लाग्छ। तर अब नेवार कम्युनिटीबाट चाहिँ निर्मूल हुन सक्ने बाल विवाहलाई चाहिँ नेपालबाट किन निर्मूल नपार्ने त होइन? एसियामा नेपाल चाहिँ तेस्रो स्थानमा छ बाल विवाह गर्ने कन्ट्रीहरूमा भनेपछि बङ्गलादेश, भारत, बङ्गलादेश अनि नेपालको नाम आउँछ भने चाहिँ महिला भएको कारणले चाहिँ महिलाहरूको यो शिक्षामा किन काम नगर्ने, मान्छे महिला शिक्षित बनाइदियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिने बनाइदियो भने चाहिँ उसलाई चाहिँ कुनै पनि कुराको चाहिँ सपोर्ट हुनु पर्दैन अथवा आफै गरेर खान सक्ने खालको मलाई लाग्यो। र हामीले चाहिँ फेरि एउटा हामीले मिसन लियौँ, यो शिक्षा मार्फत बाल विवाह नेपालबाट बाल विवाह अन्त्य निर्मूल पार्ने भन्ने सोच्दै गर्दाखेरि फेरि एकचोटि किन सगरमाथाबाट सुरुवात नगर्ने त? सगरमाथा आरोहणको त्यो 3 महिनाको जुन सिचुएसन छ त्यो चाहिँ इन्टरनेसनल कन्फरेन्स जस्तो हुन्छ। जुन अवस्थामा जुन समयमा हिमाल आरोहणको जुन समय छ त्यो समयमा चाहिँ विभिन्न कन्ट्रीहरूबाट जो सगरमाथा आरोहणको लागि आउनुहुन्छ उहाँले पनि आफ्नो एजेन्डा लिएर आउनुहुन्छ र म पनि मेरो यो बाल विवाहको एजेन्डालाई लिएर जाउँ र सगरमाथाको शिखरबाट चाहिँ अनाउन्स गरौँ र फर्केर अनि ग्राउन्ड लेभलमा आएर काम गर्दाखेरि चाहिँ मेरो यो जुन एजेन्डा छ त्यसले चाहिँ माइलेज पनि पाउँछ, एउटा म्याग्निट्युड हुन्छ। किनभने यो 3 महिनाको जुन पिरियड छ हिमालमा इन्टरनेसनलबाट मिडियाहरूको पनि फोकसिङ टाइम होइन, हट केकको टाइम हुने हुँदाखेरि चाहिँ एकचोटि फेरि सगरमाथाको आरोहणको तयारी गऱ्यौँ। तर यसको लागि चाहिँ दक्षिणबाट भन्दा पनि अब उत्तरबाट जाऊँ न त, यता साइडबाट हेरिसकेँ, तिब्बतबाट पनि एकचोटि गएर हेर्ने भन्ने मनमा भयो र हामीले पनि त्यही अनुसार प्लानिङ गऱ्यौँ। र यो तिब्बतबाट आरोहण गर्ने सिलसिलामा चाहिँ नेपालबाट भन्दा धेरै महँगो पर्दो रहेछ तिब्बतबाट चाहिँ होइन, एकदमै धेरै। त्यहाँनिर हामीलाई यो भनौँ न पर्मिटको चार्जदेखि लिएर खानेकुराहरू हरेक कुरा हामी यो फाइनेन्सियल पैसामा कन्भर्ट गर्ने हुँदाखेरि चाहिँ एकदमै धेरै चाहिँ तपाईँको फाइनेन्सियल बर्निङ हुने भयो। तैपनि हामीले चाहिँ प्रयास गऱ्यौँ। र यतिखेर मलाई एउटा कुरा तपाईँहरूलाई के भन्न मन लाग्यो भने मान्छेले सपना देख्नु पर्ने रहेछ, त्यो सपनाको देख्नको लागि चाहिँ पैसा नपर्ने रहेछ र हिम्मत गरेर अगाडि बढ्यो भने त्यो पैसाले पनि नरोकिने रहेछ। अनि किनभने हाम्रो तिब्बतको साइडबाट पर्मिट दिनुभन्दा 3 दिन अगाडिसम्म पनि हामीसँग एक सुको पैसा थिएन, हामी जेरोमा थियौँ। तर हामीले प्रयास गर्न छोडेनौँ। रविन दाई पनि दिन लाग्नु भयो, गर्नुभयो जुन तरिकाले। अनि भनौँ न अब म एउटा मध्यमवर्गीय परिवारको के छोरी होइन, जसले चाहिँ यति धेरै तैपनि सपना देख्यौँ र यो सपना पुरा गर्नको लागि डटेर लाग्यौँ, दिनरात एक गरेर हामी लाग्यौँ र त्यो सफल भयौँ। 2018 चाहिँ हिमाल आरोहणको क्रममा हामीले सबै कुरा आफै गर्दाखेरि अघि भने जस्तै कतै हामीले प्रपोजल ड्रप गऱ्यौँ, फलो पनि गर्न पाएन, कतै ठाउँमा कतै ठाउँमा 10 चोटि फलो गर्दाखेरि पनि भएन, तैपनि एउटा देउसी भैलो खेल्दै पशुपतिनाथको आशीर्वादले हामीले 18मा सक्सेस गऱ्यौँ। 18को एउटा भएँ यसपालि 18को टाइममा पनि, तैपनि बिरामीको दौरानमै पनि हामीले फर्केर नाम्चेसम्म आएर रेस्ट गऱ्यौँ। रेस्ट गरेर फेरि फर्केर औषधि यो जुन फोक्सोमा पानीको थियो मेरो, त्यो पानी चाहिँ हटाउने खालको जुन औषधि हुँदो रहेछ हाई अल्टिट्युडको, त्यो औषधि खाँदै म फर्केँ र सक्सेस गर्न सक्ने सिचुएसन भयो। र मेडिकली चाहिँ मेडिकल डक्टरहरूले चाहिँ उहाँले यो फोक्सोमा पानी जमेको मान्छेलाई 3 दिन या 4 दिनमा बेसको तिम्रो आफ्नो ज्यानको तिमी आफै नै रेस्पोन्सिबल है भन्नुभएको थियो। तैपनि ठिक छ, किनभने मलाई 2014को मैले जुन अनसक्सेस भयो, जुन असफलता मैले बेहोरेँ, त्यो असफलता बेहोरेर मलाई फर्किन कुनै पनि हालतमा मन्जुरी थिएन। मलाई बरु म हिमालको काखमा मलाई मृत्यु मन्जुर थियो, तर म असफल भएर फर्किन मन्जुर थिएन। किन थिएन भने म असफल भएर फर्किनु भनेको हाम्रो नेवार समुदाय अथवा हामी महिलाहरूको लागि चाहिँ एउटा यस्तो हुने थियो कि कल्पना यस्तो अवस्थामा यसरी हिमाल आरोहणको लागि गयो, सफल भएन, त्यही भएर महिलाहरू केटी मान्छे धेरै जान्ने हुनु हुँदैन होइन, यस्तै यस्तै कुराहरू गर्छौँ हामी सोसाइटीले गर्दाखेरि। त्यही भएर यो टाइममा चाहिँ असफल भएर फर्किनु हुँदैन, त सफल भएर फर्किनुपर्छ भनेर म आफूले आफूलाई चाहिँ मोटिभेट गरेँ। आफूले आफूलाई चाहिँ एउटा भनौँ न मेन्टली चाहिँ दिशानिर्देश गर्ने काम मैले आफैले गरेँ, जसको कारणले गर्दाखेरि हामी 8000मा पुगेँ। हामी जुन अब भनौँ न माउन्टेनियरिङमा चाहिँ कहाँनिर कहिले के हुन्छ भन्ने कुरा थाहा नै नहुँदो रहेछ। कतिपय अवस्थामा हामीलाई कम्पनीलाई पनि थाहा थियो थिएन, I don't know, तर उहाँले हामीलाई राम्रोसँग जानकारी पनि दिनु भएन र हामी पनि त्यही हिसाबमा गयौँ। र 8300मा गइसकेपछि हेल्थ त मेरो अब ठिकै थियो, मेरो कन्डिसन ठिक थियो, तैपनि तिमीलाई एक्स्ट्रा शेर्पाहरू राख्नुपर्छ, नभए तिमी सफल हुन सक्दैनौ भन्ने खालको कुराहरू गरिदिनु भयो। र यो मैले स्वीकार्नुको मसँग विकल्प थिएन, मैले हुन्छ भन्नुको विकल्प थिएन। र मैले त्यो हुन्छ भनेर स्वीकारिसकेपछिको मेरो अर्को एउटा बर्निङ चाहिँ के हुने थियो भने मैले त्यो एकजना शेर्पाको लागि चाहिने स्यालेरी, त्यो एक्स्ट्रा शेर्पाको लागि दिनुपर्ने खाना, अक्सिजन, यसरी मैले चाहिँ हामीले जुन एउटा एस्टिमेट गरेर हामी आरोहणको लागि निस्केका थियौँ, तर त्यहाँनिर 8000को अल्टिट्युडमा डेथ जोनमा पुगिसकेपछि चाहिँ हामीलाई कम्पनीले चाहिँ तिमीहरूलाई चाहिँ यस्तोहरू सक्दैन है, तिमीहरूलाई चाहिँ अब त यो चाहिँ एक एकजना एक्स्ट्रा शेर्पा थपेपछि बल्ल तिमीहरूले सक्छ भनेपछि सक्छ सक्दैन भन्दा पनि अब हामीले चाहिँ यो चाहिँ स्वीकार्नु पर्ने अवस्था भयो र मैले हुन्छ भने भने। र त्यसको कारणले गर्दाखेरि पछिसम्म पनि मलाई चाहिँ असर, अहिलेसम्म पनि त्यसको असर चाहिँ मलाई परिरहेको छ। र जुन मैले एक्स्ट्रा शेर्पा थपेको थिएँ, त्यो एक्स्ट्रा शेर्पा थपे बापत चाहिँ मैले 7.5-7 लाख रुपियाँ मलाई चाहिँ लोन पर्यो। र यो त्यसका बावजुद पनि हामी 2018मा प्रयास गऱ्यौँ, किनभने कम्पनीले हामीलाई सुरुमा भन्दाखेरि चाहिँ बिस्तारै काम गर्दै जाँदाखेरि बिस्तारै तिर्दै जाँदा हुँदा हुन्छ भनेर भन्नुभएको थियो। तर 19मा जब एउटा न्युज आयो कल्पना महर्जन फेरि तिब्बत साइडबाट चाहिँ आरोहणको लागि जाँदैछ भन्ने कुरा निस्किनु पर्ने भइसकेपछि चाहिँ यो न्युज जब बाहिर आयो त्यसपछि साथीहरूलाई, त्यसपछि उहाँहरूलाई चाहिँ एकदमै हुन्छ नि टाउको दुखाइको कुरा हुन सक्यो। किनभने Kalpana Maharjan back to Everest a campaign against child marriage भनेर एभरेस्ट क्लाइम्बिङ गर्न जाँदै गर्दा तिब्बत साइडबाट जाँदै गर्दाखेरि चाहिँ हामीलाई पछि मात्र थाहा भयो कि हामी वर्ल्ड रेकर्ड सेट गर्दैछौँ भन्ने कुरा। किनभने आजसम्म विश्वमा कुनै पनि महिला पत्रकारले चाहिँ सगरमाथाको दुबै मोहोडाबाट आरोहण गरेको छैन भन्ने कुरा हामीले थाहा पायौँ र यो हामी चाहिँ वर्ल्ड रेकर्डको पनि प्रिपेरेसन गर्दैछ भन्ने कुरा उहाँलाई थाहा पाएपछि अब मेरो जुन 7 लाख रुपियाँ थियो त्यो चाहिँ उहाँहरूले चाहिँ आजै चाहिन्छ भोलि नै चाहिन्छ भनेर प्रेसर दिन थाल्नु भयो। र पछि मैले उहाँलाई चाहिँ अब दिनै पर्ने सिचुएसन बनाइदिनु भयो कि मेरो 18मा जुन मैले आरोहण गरेको थिएँ त्यो सर्टिफिकेट लगेर चौकीमा राखेर चौकीमा बोलाउने अवस्था उहाँले क्रिएट गरिदिनु भयो। त्यो किन भन्दा मेरो 19को टिबेटको एक्सपिडिसन अनसक्सेस गर्नको लागि चाहिँ धेरै गेमहरू खेल्यो, धेरै पोलिटिक्सहरू भएको थियो यसमा होइन। जस्तै भनौँ न पहिला पहिला हामी कुनै पनि एउटा राम्रो आर्ट गर्दाखेरि हाम्रो राजा महाराजाहरूले चाहिँ त्यो आर्ट गर्ने मान्छेको हात काटिदिन्थ्यो, किनभने अर्को त्यो जस्तै अर्को राम्रो चाहिँ आर्ट चाहिँ नबनाओस् भन्ने कुरा होइन। तर यस्तै सिचुएसन चाहिँ मेरो यो क्लाइम्बिङको सिचुएसनमा पनि भइदियो, किनभने शारीरिक रूपमा हात काट्ने खुट्टा काट्ने त भएन, तर पनि यति धेरै बाधा अडचनहरू यति धेरै चाहिँ अङ्कुश लगाउने कामहरू भयो कि मलाई चाहिँ चल्न एकदमै गाह्रो भइरहेको अवस्था थियो। र जुन एक्सपिरियन्स आउटडोर्स कम्पनी थियो उहाँहरूलाई पनि एकदमै ठुलो थ्रेट दिइरहेको थियो, कल्पनालाई साथ दिनु तिम्रो लागि ठुलो घातक हुनसक्छ भन्ने खालको कुराहरू पनि आएको थियो। तैपनि हामी कुनै पनि कुरालाई वास्ता नगरिकन ललितपुर महानगरपालिका स्थापनाको 100 वर्ष पुगेको उपलक्ष्यमा र हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन बाजीको 100 वर्ष पुगेको बर्थडे सेलिब्रेसनको मौकामा चाहिँ शिखरबाट चाहिँ हामी चाहिँ यो बर्थडे विस गर्ने भन्ने प्लानिङका साथ हामी 2019मा चाहिँ यो टिबेटको लागि निस्क्यौँ। र टिबेटको लागि निस्किँदै गर्दाखेरि नेपालको र टिबेटमा धेरै फरक हुँदो रहेछ, धेरै कुराहरू धेरै डिफ्रेन्ट छ। नेपालबाट गर्ने क्लाइम्बिङ र उताबाट गर्ने क्लाइम्बिङमा धेरै डिफ्रेन्ट पाएँ मैले। र यस्तै सिलसिलामा अब हामी यो टिबेटबाट जाँदै गर्दाखेरि हामीले जुन स्पोन्सरहरूसँग होइन, यो 19को टाइममा पनि हामी नेवार अर्गनाइजेसनहरू देखेर विभिन्न सङ्घ संस्थालाई चाहिँ हामीले चाहिँ प्रपोजलहरू ड्रप आउट गरेको थियौँ। तर कतिपय अवस्थामा सबैजनाले सहयोग गर्ने अवस्था थिएन सायद, र त्यही भएर उहाँहरूले कसैले रिप्लाई गर्नुभयो कसैले रिप्लाई गर्नु भएन। तैपनि जेनतेन हामी चाहिँ आरोहणको लागि निस्क्यौँ। यो निस्किँदै गर्दाखेरि विभिन्न बाधा अडचन आइपुग्यो। त्यसको बावजुद पनि मैले आफूले सक्दो प्रयास गरेँ, म सेल्फ मोटिभेट भएर काम गरेँ र यसै सिलसिलामा हामी सक्सेस भएर फर्क्यौँ। र फर्किने सकेपछि फोटोहरूको लागि प्रब्लम भयो, राम्रो फोटो नआएको कारणले गर्दा स्पोन्सरहरूले सुरुमा त भन्नु भएन कि हामीलाई यस्तै खालको फोटो चाहिन्छ भन्ने भन्नु भएन। फोटोको हामी ब्यानर चाहिँ हामी यसरी टपमा लग्ने हो, ब्यानरको फोटो खिचेर ल्याउने भन्ने कुरा भयो। तर फर्केर आइसकेपछि फोटोमा मिलेन, यो मिलेन भन्ने खालको कुराहरूले गर्दाखेरि चाहिँ त्यो 2019मा पनि कतिपय सङ्घ संस्थाहरूले चाहिँ विभिन्न बहाना बनाएर चाहिँ स्पोन्सरको पैसाहरू चाहिँ तिरिराख्नु भएको छैन। र अर्को एउटा कुरा, यो माउन्टेन चाहिँ एउटा एकदमै एथिकल बिजनेस हो, किनभने त्यहाँ बायोलोजीले केही पनि काम गर्दैन। यो भनौँ न बेस क्याम्प छोडेर माथि गइसकेपछि कुनै पनि लले काम गर्दैन भन्ने छ कि त्यहाँ माथि के हुन्छ त्यो हाम्रो आरोहणमा आबद्ध हाम्रो आरोहणको टिमको एथिक्सको कुरा हो। उहाँले जसरी साथ दिनुहुन्छ त्यो उहाँले नैतिकताले दिने कामहरू, तर सबै टाइममा सबै अवस्थामा राम्रो हुन्छ भन्ने कुरा पनि छैन र आफूले चाहेर नचाहेर कुनै कुनै बेलामा विभिन्न दुर्घटनाहरू पनि हुन सक्ने रहेछ। जस्तै मेरो टाइममा पनि तपाईँको अब अक्सिजन सकियो होइन, कम्पनीले अक्सिजनको म्यानेज गरेको छ भनेर भन्नुभयो, तर म अक्सिजन नभएको ठाउँमा बस्नुपर्ने सिचुएसन भइदियो, जसले गर्दाखेरि मैले विभिन्न भनौँ न म यो पटक पनि लगभग म भनौँ न अलिकति गाह्रो कन्डिसनबाट म बाँचेर आएँ। र यो चाहिँ माउन्टेनमा सायद प्रायलाई हुन सक्ने अवस्था हो, यालाई मात्र भयो त्यो त मलाई पनि थाहा छैन। अब बुझ्दै जाऊँ हेर्दै जाऊँ, माउन्टेनमा यति धेरै कुराहरू हुन्छ भन्ने कुरा त अरू म्यामहरू सिनियर दिदीहरूबाट पनि सुन्दै आएको हो, तर मेरोमा चाहिँ अझ धेरै डिफ्रेन्ट तरिकाले गाह्रो भयो मलाई। र विभिन्न गाह्रोको बावजुद पनि मैले सक्सेस गर्न सकेँ, किनभने तपाईँहरू सबैको आशीर्वाद मेरो साथमा थियो, मेरो छोराको माया थियो। किनभने मलाई यति विश्वास थियो कि भगवान् यति धेरै कठोर हुँदैन कि 8 वर्षको बच्चाको आमासँगको जुन माया छ त्यो चाहिँ छुटिन्छ जस्तो मलाई लागेको थिएन। र मनमा जहिले पनि आरोहणको सिलसिलामा जाँदै गर्दाखेरि म सक्सेस भएर फर्किनुपर्छ, त्यही मनमा राखेर काम गर्दै गएँ र आज सफल भएर आएको छु। र विभिन्न बाधा अडचनका साथ पनि मैले यो क्याम्पेन अगेन्स्ट चाइल्ड म्यारेज भन्ने जुन इस्यु छ, नेपालबाट चाहिँ बाल विवाह हटाउने एउटा जुन प्रयास मैले गरिरहेको छु। धन्यवाद।